हजुर सबैलाई नमस्कार, जय नेपाल। म गजेन्द्र शाही, धनगढी उपमहानगरपालिका वडा नम्बर 5 को वडा अध्यक्षको उम्मेदवार। सम्पूर्ण वडावासीलाई मेरो तर्फबाट विनम्र अनुरोध छ, मलाई र मेरो टिमलाई अत्याधिक मत दिएर विजय गराइदिनु होला। म हजुरकै भाइ, हजुरकै भतिजा, हजुरकै छोरो। काम गर्न पाएन भने पनि कान निमोट्न पाउनुहुन्छ, गाली गर्न पाउनुहुन्छ, लट्ठी पनि हान्न पाउनुहुन्छ, होइन? एक मौका युवालाई दिनुहोस्। म मनमा हात राखेर भन्दैछु, म मेरो वडा चेन्ज गरेर देखाउँछु, राम्रो गरेर देखाउँछु। जसले जसले मेरो लागि भोट मागिदिनुहुन्छ उहाँहरूलाई म निराश हुन दिन्न र मेरो लागि जो जोसँग तपाईँहरूले भोट मागिदिनु भएको छ ती सबैलाई धन्यवाद भनाउने जिम्मा मेरो हो। ढुक्क रहनुहोस्, म युवा हुँ, म काम गर्छु। एक मौका दिनुहोस् मलाई, सिर्फ एक मौका। हस्, धन्यवाद।
क्या बवाल गर्मी छ दाइ आज।
ठिक छ, गर्मी त खाइराखेको छ भाइ, अब के गर्नु, यस्तै हो, सधैँ गर्मी खाइराखेको छ चुनावले।
चिसो छ दाइ, तल चिसो लिनुहुन्छ केटाहरूले, भर्खरै ल्याएर आएको चिसो।
एकछिनमा।
सुरु भइसक्यो भने होइन, मजाले जाँदा भयो। अब हामी हजुरलाई अघि देख्ने बित्तिकै दाइ सबभन्दा अगाडि म त्यो टोपीको कुरा सोधौँला सोचिरहेको थिएँ कि जहिले क्यापमा देख्ने गज्जु दाइलाई मैले आज धागा टोपी अनि यो अर्कै पुरा साउथ इन्डियन नेतावाला लुक दाइ, यो के हो दाइ यो सब?
ए यो टोपीको अर्थ चाहिँ यो जिम्मेवारीको प्रतीक हो जस्तो लाग्छ कि मलाई। अब म अलिकति जिम्मेवार भएको छु होइन, अब जिम्मेवारी मेरो काँधमा आउँदैछ, अब सबैको जिम्मेवारीको प्रतीक जस्तो लाग्छ कि यो ढाका टोपी चाहिँ मलाई।
हो दाइ, सुरुमा आज हजुरको सबैभन्दा त्यो पपुलर जुन नाम छ त्यहीँबाट सुरु गरौँ न होइन। गज्जु कट्टे यो नाम कसरी रहन गयो दाइ? किनकि हजुरलाई गजेन्द्र शाही भनेर भन्दा पनि यङ्स्टरहरूले त कट्टे दाइ भनेर बढी चिन्छन् नि त। सो यो कुरा चाहिँ दाइ हजुरलाई सोधेको मैले।
अब तिम्रो यो नाम मेरो बच्चैदेखि राखिदिएको नाम हो। काठमाडौँमा मेरो फुपूको घरमा मेरो दिजूहरूले राखिदिएको नाम हो। मेरो नाम चाहिँ कट्टे, मेरो दाइको नाम चाहिँ नट्टे भनेर मायाले बोलेर राखेको नाम।
त्यस्तो कुनै लजिक छैन यसमा।
त्यस्तो लजिक चाहिँ केही पनि छैन कि। अब मलाई कट्टे भनेर पनि चिन्छन्, गज्जु भनेर पनि चिन्छन् र गजेन्द्र भनेर पनि चिन्छन्।
मलाई त त्यो कट्टे नामसँग केही न केही हुन्छ नि, केही मिस्ट्री रहस्य चाहिँ लुकेको हुनुपर्छ जस्तो लागिरहेको थियो दाइ।
छैन, त्यो नाम सुन्दा चाहिँ त्यस्तो लाग्ने हो होइन।
त्यो हुन्छ नि कट्टा सट्टा बोक्नेवाला त्यस्तो वाला।
त्यो मेरो अलिकति मेल खाना चाहिँ गएको हो नाम सुन्दा चाहिँ होइन, तर त्यस्तो चाहिँ केही पनि होइन कि।
हजुरको दाइ चाइल्डहुडकै कुराबाट सुरु गरौँ न, जस्तो हजुरको बाल्यकाल, स्कुल लाइफ, कलेज लाइफ कस्तो हुनुहुन्थ्यो दाइ? यहाँ धेरैलाई त थाहा छ, त्यही पनि अब पोडकास्ट मार्फत अझ मजाले क्लियर गरिदिनुहोस् न यो कुरा।
अब कलेज स्कुल लाइफमा फटा थिएँ, अब दिमाग थिएन, नचाहिने कामहरू गर्थेँ होइन, अरूलाई झेलाउने काम गर्थेँ, सताउने काम गर्थेँ, घर परिवारदेखि लिएर सबैलाई। अब त्यस्तै हो मेरो बाल्यकाल, त्यस्तै नै गयो भनौँ।
अहिले पनि हामीले त्यो याद गर्नुपर्दा होइन, हामी सानै थियौँ, अब हजुरको त्यो हुन्छ नि पुरा ग्याङ्स्टर लाइफ होइन, त्यहाँबाट अहिले पुरा मोडिफाई भएर त्यो दिनहरू विगतका त्यस्ता थियो भने चाहिँ अहिले पुरै परोपकारी गज्जु कट्टेको नामले चिनिरहनु भएको छ नि त यहाँ होइन। हो, कसरी हेर्नुहुन्छ त यो कुरालाई चाहिँ, आफ्नो पास्ट लाइफ अनि अहिले चाहिँ यो दुवै कुराहरू?
अब त्यो बेला मेरो जति दिमागले भ्यायो मैले त्यति नै गर्ने हो। अब अहिले पनि भाइहरूलाई देख्छु झगडा गर्छन्, के के गर्छन् होइन। अब मलाई आफूलाई देख्छु कि म त्योमा चाहिँ, म पनि त पहिला त्यस्तै थिएँ नि। एउटा टाइम हुँदो रहेछ कि, एउटा टाइम हुँदो रहेछ। त्यो बेलाको टाइममा चाहिँ धेरै कुराहरू गल्ती पनि गरियो, धेरै आफू अब त्यस्तो पनि भइयो नि त। अब सबै आफ्नो इनर्जी जति सब नेगेटिभ कुरामा मात्र लाइन्थ्यो कि त्यो बेला। अब बुझ्यो कि अब आफ्नो इनर्जी जति अब पोजिटिभ कुरा बाहेक कतै पनि लगाउने होइन भन्ने सोचमा गयो।
अहिले सब पोजिटिभ भएको छ।
अब त्यही गर्न थालिरहेको छु कि पहिला इनर्जी जति नेगेटिभमा लाग्थ्यो, अब मेरो इनर्जी जति पोजिटिभ काम र पोजिटिभ कुराहरूमा।
ठ्याक्कै म अस्ति पनि हजुरलाई भनिरहेको थिएँ नि त, ठ्याक्कै हजुरलाई देख्यो भने चाहिँ अहिले पहिला रत्नाकर डाकु पनि पछि गएर वाल्मीकि भयो, त्यस्तै हजुरको त्यो लाइफ अहिले आएर यस्तो सोसियल वेलफेयरको कामहरू गरिरहनु भएको छ।
हो त। अब हो त नि भाइ, दुधले धुले मान्छे को छ? मेरोमा बत्तीसै गुण राम्रो भइदियो भने त हामी पृथ्वीमा थोरै हुन्थ्यौँ, तिमी हामी स्वर्गमा हुन्थ्यौँ नि त होइन।
हो
बत्तीसै गुणले त कोही पनि छैन, केही केही कमी कमजोरी मेरो पनि थियो, अझ पनि होला, अझ त्यसलाई सुधार्नुपर्ने पनि होला नि त होइन। सबै मान्छेमा केही न केही गुणको कमी त हुन्छ, त्यसैले त हामी पृथ्वीमा छौँ।
हो,
बत्तीसै गुणले लक्षण भयो भने त स्वर्गमा बसेका हुन्थ्यो, भगवान् भए हुन्थ्यो होइन। अब त्यसैले पनि अब टाइम सिचुएसन अनुसार चाहिँ आफूले आफूलाई बदल्दै जानुपर्छ, चेन्ज ल्याउनुपर्छ भन्ने चाहिँ हो।
एक्ज्याक्टली। जस्तो सबैभन्दा यहाँले गर्नुभएको काम दाइ रिसेन्ट इयर्समा भनौँ न, लास्ट 2 इयर्स होइन, जो कोभिडको बेला चाहिँ हजुरले बोर्डर एरियामा धनगढीमा, धनगढी मात्रै नभएर काठमाडौँ, सिन्धुपाल्चोकसम्म तपाईँले धेरै ठाउँमा त्यो बेला कोभिडका बेला छटपटाइरहेका बिरामीहरूलाई सहयोग गर्नुभयो, यहाँले एम्बुलेन्स सेवा गर्नुभयो, अरू अरू थुप्रो अक्सिजनको हाहाकार थियो त्यो बेला। र त्यो स्टार्ट हुनुभन्दा अगाडि पहिलो फेजको जुन पहिलो लहर थियो नि, त्यो बेला चाहिँ मान्छे घरबाट निस्किन खोजिरहेको थिएन कि दाइ, किनकि एकदमै रिस्की सिचुएसन थियो नि त।
डेन्जर थियो त्यो बेला।
इभन सहयोग गर्न त मलाई पनि मन लागेको थियो नि त, तर कहीँ कतै आफ्नो फ्यामिलीको डर, अरू मैले गर्दा अरूलाई केही भइदिने हो कि भनेर मैले सहयोग गर्न चाहँदा चाहँदै पनि म आउन सकेन नि त। हजुरले एउटा स्ट्यान्ड लिएर जानुभयो, बोर्डरमा जानुभयो, यहाँ मात्रै सीमित नरहेर इभन काठमाडौँसम्म पनि जसले खान पाएको थिएन त्यो लकडाउनले गर्दा, उहाँलाई चाहिँ एकदमै धेरै हजुरको त्यो काम चाहिँ एकदमै सम्मानजनक काम हुँदै, त्यसको लागि चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु मेरो आफ्नो पर्सनल पर्सपेक्टिभबाट पनि होइन। सो यो कुरा चाहिँ कसरी भयो दाइ, सुरुवात कसरी हिम्मत आयो यति ठुलो काम गर्ने चाहिँ?
अब हुन त सबैलाई अब ठुलो काम लाग्यो, मैले आफूले चाहिँ केही पनि मलाई त्यस्तो ठुलो काम चाहिँ लागेको छ केही पनि होइन। मलाई म मरिहाल्छु, म बर्बादै भइहाल्छु भन्ने डर लाग्यो म जाँदा पनि जान्थेन होला होइन। अनि खास चाहिँ अब यो पेन्डेमिक भएको बेला चाहिँ अब साथीभाइ हामी छलफल गऱ्यौँ, रोयल कोलाबरेटिभको साथीहरू, यसमा अब इन्द्र दाई, दिनेश शाह, रचित शाह, अनि देवेन जोशी होइन, अनि धीरज भट्ट, अरू पनि थुप्रै साथीहरू छन् यहाँ सुरु गर्ने बेला। अनि उहाँहरूसँग यसो सल्लाह गरिसकेपछि अब ल यार अब बोर्डरतिर गएर खाना खुवाउनुपर्छ भने मैले। फेरि मेरो बानी चाहिँ कस्तो भने म एकदम जिद्दी छु कि, त्यसैले मलाई त अहिले मेरो जिद्दीले मलाई नोक्सान भन्दा फाइदा बढी भएको छ कि अहिलेसम्म। कारण के भन्दाखेरि यही खाना खुवाउने विषयमा पनि मेरो दुई तिनजना साथीहरूसँग कुरा आएपछि कहाँ बोर्डरमा जाने, यस्तो बेला मरिन्छ, कोही मान्छे बोर्डरमै जाँदैन। त्यो फर्स्टको बेला त एकदम गाह्रो थियो नि त, मान्छे अब बाटोमा निक्लिनु समेत डर थियो नि त, ए मान्छे सिद्धिन्छ के के हुन्छ भन्ने थियो।
सबैलाई डर थियो त्यो बेला।
अनि त्यो भइसकेपछि सल्लाह गरेँ, केटाहरूले अब कहाँ जाने उता बोर्डर के गर्ने अहिले, त्यस्तो नगर भन्न थाल्यो। मलाई त्यति बेला कसले प्रकाशले हो कि कसले पनि भनेको थियो, होइन त्यसपछि त जानैपर्छ गर्नैपर्छ भनेर हामी चाहिँ लाग्यौँ। अनि बोर्डरतिर म लागिसकेपछि टेन्ट सेन्ट व्यवस्था गरेँ, खाना पकाउने मान्छे खोजेँ, रासन सासन गर्न थालिसकेपछि सबै साथीहरू पनि आए, रचित पनि आयो फर्स्टमा, त्यसपछि दिनेश, अरू सबै आएपछि मैले त्यहाँ गर्दा गर्दै साथीभाइहरू जोडिँदै गएँ। अनि त्यसपछि हाम्रो काम सुरु भयो त्यहाँ। अब त्यहाँ फेरि एकदमै गाह्रो कन्डिसन थियो हेर, दिनमै 4 देखि 5 हजार मान्छे आउँथ्यो, तिमी डेली देखिरहेको थियौ। बिहानदेखि बेलुकासम्म त खाना मात्र पकाउनु पर्थ्यो, खाना पकाउने मान्छे त भाग्थे जहिले पनि होइन, दिनभरि घाममा खाना पकाउने, एउटा खाना पकाउने मान्छे त लगभग लगभग फेन्टै हुन नै थाल्यो कि, दिउँसोको गरिममा खाना पकाउनु पर्ने, बिहानदेखि बेलुकासम्म ननस्टप 4-5 हजार मान्छेलाई खुवाउनु पर्ने। अब जो सबै कुरो म्यानेज भयो, 50-60 हजारजनालाई यहाँ खुवायौँ, काठमाडौँमा पनि खुवायौँ।
अनि यहाँहरूले बजेट चाहिँ कसरी जुटाइरहनु भएको थियो त्यो बेला?
अब सुरुमा चाहिँ हाम्रो यसमा चाहिँ तिम्रो निसर्ग हस्पिटल छ, निसर्ग हस्पिटलको अध्यक्ष तीर्थपन्त दाई हुनुहुन्छ, उहाँसँग सल्लाह गरेँ, दाई यस्तो यस्तो चाहिँ हामी त्यो काम गर्न थाल्यौँ भनेपछि दाईले ढुक्क भएर लाग नि त, हामीले के सपोर्ट गर्नुपर्छ, तिमीहरू स्टार्ट गर, हामी सपोर्ट गर्छु भनेर सुरुमा त फर्स्ट फेजमा उहाँहरूले नै सपोर्ट गरेर बोर्डर पठाउनु भयो। अनि त्यसपछि त के थियो र साथीभाइहरू अमेरिका, अस्ट्रेलिया सब ठाउँबाट फोन गर्न थाले, सहयोग दिन थाले। गर्दा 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 1 लाख मान्छे जतिलाई खाना पनि खुवाइयो होइन। 2 महिनासम्म अब हामी घरमा पनि गएनौँ, अब बाहिरै के भन्छन् त्यो क्वारेन्टाइनमै बाहिर नै बस्यौँ, बाहिरै रुम लिएर बस्यौँ, बिहान जाने राति रुममा फर्किने गर्न थाल्यौँ।
बाहिर रुम लिएर।
गर्दा गर्दा जे होस् भगवान्ले के भन्छन् नि, इच्छा राखेपछि सबै कुरा पुगाउँछ भन्छ नि। अब खल्टीमा हुँदा हाम्रो पनि त्यत्रो 50 लाख रुपियाँ थिएन भाइ होइन, हामीले एउटा स्टार्ट मात्र नै के गरेका थियौँ, जे होस् धेरै राम्रो भयो, हजारौँभन्दा बढीलाई राहत पनि बाँड्यौँ।
ए
अनि
रोयल कोलाबोरेटिभ यसको यो थिम नेमको यसको पछाडि केही छ दाइ? यो जस्तो हजुरहरू मिलेर कसरी चाहिँ यो नाम चाहिँ के कुनै यसको नामको हुन्छ नि हजुरको एक्ज्याक्ट कुनै डेफिनेसन मिनिङ
त्यस्तो एक्ज्याक्ट होइन, अब कोलाबोरेसन हो यो भने, यो कोलाबोरेसन एकदम यो सोसियल्ली काम गर्नुपर्छ, यो भयङ्करै गर्नुपर्छ भनेर गरे पनि होइन।
हो, त्यस्तो कुनै अर्गनाइजेसन त्यो मोटिभले खोल्नु भएको हो कि?
यो मैले इभेन्ट होइन मैले मिस फारेस्ट भन्ने इभेन्टहरू पनि गराउँथेँ। त्यहाँबाट गर्दा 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 अलि सोसियल कामतिर पनि यसलाई इन्भल्भ गराउँदै लग्यौँ। अब त्यो भएर चाहिँ अब कपडा ब्याङ्कदेखि लिएर सबै अरू चिजहरू पनि गर्दा गर्दै गर्दा गर्दै पेन्डेमिकमा अनि यसमै काम गर्न थाल्यौँ कि हामीले।
त्यो अनि त्यो हजुरको जति बेला अक्सिजनको अभाव थियो नि होइन, अनि एम्बुलेन्सको पनि त्यस्तै वाइल्ड गाह्रो सिचुएसन थियो नि त त्यो बेला।
अटो एम्बुलेन्स पनि बनाएको थियो हामीले 12-8वटा।
त्यो आइडिया चाहिँ कसरी आएको त हजुरको? ठ्याक्कै त्यो अटोमा चाहिँ हजुरले एम्बुलेन्स बनाउनु भएको थियो?
ए होइन, त्यो एउटा हामीले न्युजमा पनि हेरेका थियौँ, अनि न्युजमा पनि हेरेको थियौँ, एउटा कुन ठाउँमा पनि पूर्वमा गरेर रहेछ। अब चाहिने चिजको सिको त जसले पनि गर्नु पायो नि त होइन, नचाहिने चिज पो गर्नु भएन, चाहिने चिजको चाहिँ सिको गर्नु पऱ्यो भनेर हामीले चाहिँ अटोवाला बोलाएर सबैसँग कुराकानी गरेर ल हामी रेडी छौँ भनिसकेपछि अब उनीहरूलाई सेनिटाइजर मास्कदेखि लिएर सबै कुरा दिएर त्यसपछि चाहिँ हामीले अगाडि बढायौँ।
हो,
जे होस् राम्रै भयो, किनभने अटोवालाहरू पनि त्यो बेला अब बिरामी भन्ने बित्तिकै ज्वरो आयो भने बोक्न पनि डराउने होइन, तर उहाँहरूले पनि एकदम ठुलो सहयोग गर्नुभयो। हुन त आफूले भाँडा पनि लिनुभयो अलिअलि लिनु त, तर त्यो बेला मान्छे बोकिदिनु भने पनि धेरै ठुलो कुरा हो कि। हामीभन्दा पनि त्यसको मुख्य श्रेय चाहिँ उहाँहरूलाई नै जान्छ कि, हामीले त एउटा जस्ट पार्ट हो एउटा होइन, गरिदिनुपर्छ भनेर जोड दिएको मात्र नै हो।
यो कपडा ब्याङ्कको कुराको पनि हजुरसँग एकचोटि मेरो कुरा भएको थियो नि त, ठ्याक्कै हजुर र म बसिरहेको थियौँ एक ठाउँमा, अनि हजुरले देखाउनु भएको थियो कि आफ्टर बिफोर भनेर, भाइ ल यहाँ आएर त यहाँ यस्तो मान्छे थियो होइन, अनि त्यसपछि हामीले यस्तो बनाएर पठायो उसलाई भनेर। यो कन्सेप्ट दाइ अनि हजुरले यो कस्तो आफै केटाहरू मिलेर सुरु गर्ने सोच्नु भएको थियो कि कसै कतै देखेर?
ठ्याक्क यस्तो भएको थियो त्यति बेला गोपी दाईले पनि सुरु गर्दै हुनुहुँदो रहेछ। गोपी दाईको ठ्याक्क एक दिन पहिले चाहिँ त्यो हामीले चाहिँ त्यो स्टलहरू बनाइरहेको थियौँ, गोपी दाईको चाहिँ ठ्याक्क बिल्डिङ बनेर रेडी भएको थियो त्यहाँ होइन, लगभग लगभग अब त्यो भइरहेछ भन्ने पनि मलाई थाहा थिएन। अनि उहाँको पनि बिल्डिङ बनेर रेडी थियो, हाम्रो पनि कन्सेप्ट थियो, हामीले पनि स्टार्ट गरेर भोलि स्टार्ट गर्ने भन्ने जस्तो एक दिनको अगाडि पछाडि हो सायद मेरो म पनि त्यो कन्सेप्टमै थिएँ।
ए उहाँको र हजुरको।
अनि त्यसपछि हामीले पनि साथीहरू सल्लाह गरेर यो सबै कलेजहरूमा तिम्रो 12-15वटा कलेजमा हामीले स्टलहरू भन्नाले अब त्यो कलेक्सन सेन्टर पनि राखेका थियौँ। अनि एउटा हसनपुर, एउटा त तिम्रो डिपोटी चोकमा, एउटा नगरपालिकामा स्टल राखेका थियौँ। दैनिक केही नभए तिम्रो 150जना मान्छे त डेली आएर लग्थ्यो कि। अझ आफूले भएको कुरा पनि हामी लगेर अझ शिविरहरूमा यताउता पनि गएर बाँड्थ्यौँ। लगभग केही नभए हामीले 2000-2500 जना जतिलाई चाहिँ सेवा दियौँ। अब त्यो चलि नै रहेको थियो। पछि पेन्डेमिकको बेला चाहिँ अब त्यो कोभिडको बेला अरूको लुगा पनि दिन नमिल्ने, अनि त्यो चिज पनि त्यसपछि अहिले बन्द नै भयो कि।
बरु त्यो अरू राहतको चाहिँ बरु हजुर।
अब त्यो चिज बन्द किन भयो भने अब उता गोपी दाईको पनि छँदै थियो, त्यहाँबाट पनि मान्छेले सेवा सुविधा पाउने कुरा पाइरहेको थिए। कतिपय मेरोमा दिन आउने मान्छेलाई पनि मैले अनि बरु उतै दिइदिनुहोस् पनि भन्यौँ।
अब चाहिँ के स्टार्ट गर्ने सोचमा हुनुहुन्छ कि हुनुहुन्न चाहिँ?
किन नगर्ने भाइ, अभियसली गर्ने नि, छोड्ने त कुरै भएन नि भाइ।
अब त झन् गर्नै पर्यो।
के के गर्ने के के गर्ने अब त।
हो
अब त मैले त भने नि भाइ के के गर्नु छ कि मान्छे चन्द्रमा पुगिसक्यो यार। हामी त एउटा वडा बनाऊ भनेर आएको मान्छे हो नि त, यो समाज बनाऊ भनेर आएको मान्छे, समाजमा चाहिने कुरा, समाजमा गर्नुपर्ने कुरा सब चिज हानिदिने हो भाइ, केही बाँकी राख्ने होइन।
हो,
जोस छ जहाँ गर्छ गर्छु पनि भाइ।
यही एनर्जी भएको मान्छेले के गर्न सक्छ जस्तो लाग्छ कि दाइ। अहिले चाहिँ अब मान्छेहरू यो चाहिँ अवेर भइसक्यो कि अब चाहिँ कुनै एउटा पार्टीलाई चाहिँ नभएर अब एउटा व्यक्तिलाई चाहिँ जिताउनुपर्छ जसले चाहिँ हाम्रो समाजमा चाहिँ परिवर्तन ल्याउन सकोस्, त्यस्तो युवाको खोजीमा छ नि त दाइ।
छ
अब म चाहिँ मेरो ड्याड कुनै पार्टीमा संलग्न भएर म त्यो पार्टीमा भोट हाल्न जाँदैन नि त। अब सपोज कोही क्यान्डिडेट उठेको छ जो चाहिँ राइट म्यान हो मेरो सोसाइटीको लागि, मेरो वार्डको लागि, म त्यो मान्छेलाई भोट हाल्छु नि त। किनकि हजुरको यो पोजिटिभ एनर्जी भनेको अहिलेको त्यो समुदायको लागि चाहिँ एकदमै सकारात्मक कुरा हो नि त दाइ।
हो हो। अनि मलाई चाहिँ के लाग्छ भने यो स्वतन्त्रले मात्रै मात्र काम गर्न सक्ने भन्ने कुरो पनि होइन कि, त्योभन्दा राम्रोसँग पार्टीभित्रको मान्छेले झन् बढी काम गर्न सक्छ कि।
हो
आफ्नो एक किसिमको सङ्गठन हुन्छ पार्टीभित्रको मान्छेको। हो, पार्टीभित्र राइट मान्छे भएनन् भन्ने कुरा आफ्नो ठाउँमा हो होइन, तर पार्टीकै मान्छेले गर्नै नसक्ने भन्ने कुरो होइन नि त।
हो,
हामी पनि त पार्टीमा लागेका छौँ नि त होइन।
तर राइट म्यानले अवसर पाउँछ र दाइ पार्टीमा के लाग्छ?
मैले त पाइरहेको छु खै।
जस्तो हजुर युवा हुनुहुन्छ, जस्तो मैले युवाहरूको यस्तो इक्जाम्पल हेर्दा होइन, यो पार्टीहरूमा चाहिँ प्रायः एकदमै कमले चाहिँ चान्स पाएको जस्तो लाग्छ कि जस्तो हजुरले पाउनुभयो के। अब म एउटा हजुरलाई एउटा डाइरेक्ट क्वेसन है दाइ, कि एजले के म्याटर गर्छ र सपोज if हजुरले कुनै टिकट पाउनका लागि अथवा काम गर्नका लागि त्यो अनुभव?
म एउटा कुरा तिमीलाई भन्छु, बल्ल मैले अहिले पनि नेपाली काङ्ग्रेसको तर्फबाट म वडा अध्यक्षको उम्मेदवारको टिकट मैले पाएको हो अहिले, वडा नम्बर 5 उपमहानगरपालिका धनगढीबाट होइन। कतिपय मान्छेले चाहिँ अलिकति यो उमेर पुगेन, यो बच्चा भयो भन्छन् कि होइन। हो, उमेरले त म बच्चा भएँ होला, तर कामले त म बच्चा भएको छैन नि भाइ होइन।
होइन, पक्कै पनि होइन।
काम त गरेर देखाएको छु नि भाइ होइन।
हो
मौका नपाएर पो हो, मलाई कसैको साथ सहयोग थिएन त यत्रो काम गरेर देखाएको छु। झन् यत्रो वडावासीको, यत्रो आम पब्लिकको मलाई सपोर्ट भएपछि त के गरौँला होइन, काया पलटै गरौँला सोच छ क्या मेरो, नसकिने कुरा छँदै छैन नि।
हो। अनि बाँकी चाहिँ म हजुरले गरिरहेको काम चाहिँ निहालेर हेर्दा दाइ मैले एउटा लिस्ट पनि तयार पारेको थिएँ होइन, जस्तो त्यो हजुरको अङ्गदानको कुराहरू थियो, ब्लड डोनेसनको प्रोग्रामहरू पनि धेरै नै गर्नुभयो हजुरले। यो अङ्गदानको चाहिँ कहिलेतिर गर्नुभएको त यो कामहरू चाहिँ हजुरले?
यो त थुप्रै भइसक्यो तिम्रो,
धेरै भयो नि होइन?
योभन्दा अगाडिको चुनावको बेला हो, 5-7 वर्षको भयो त्यो बेला गरेको हो।
लगभग कतिजना जतिहरूले चाहिँ उ गर्नुभएको थियो यसमा चाहिँ?
त्यो लगभग तिम्रो कति हुनुहुन्थ्यो, 80जना जति होला।
80जना जतिले दान गर्नलाई भनेर त्यो बेला लिस्टमा नाम चढाउनु भएको थियो होइन? अनि ब्लड डोनेसन क्याम्पेनहरू त अहिले पनि स्टार्ट गरिरहनु भएको छ।
अहिले पनि गरिरहेको छु त्यो त,
अस्ति भर्खरै पनि एभिएनमा हजुरहरूले गर्नुभएको हो के हो सायद?
त्यहाँ गरिरहेछन्, भाइहरूले नै गरिरहेछन्। अब हामीले पनि थुप्रै गऱ्यौँ, लकडाउनभरि पनि गऱ्यौँ सबै क्याम्पेनहरू, टोल टोलमा गएर पनि। त्यो बेला त मान्छे ब्लड दिन जान पनि डराउँथ्यो नि त, एकदम अभाव पनि थियो होइन। अब उस्तै पनि हामीले गरिरहेको हुन्छौँ।
अहिलेको बर्निङ इस्यु हजुरसँग अस्ति पनि कुरा गर्दा मैले भनेको थिएँ नि त, ड्रग एब्युजको कुराहरू एकदमै धेरै छ नि त अहिले।
एकदम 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 त्यो त मेरो एकदम
अहिलेको यो सोसाइटी चाहिँ भत्ताभङ्ग पारेकै एउटा त्यसले हो जस्तो लाग्छ मलाई।
एकदम एकदम
जस्तो पहिलो आरम्भ अहिले हजुरले खोलेर चलाइरहनु भएको छ, के दाइ यो रिह्याब खोलेर मात्रै छ र यो सक्सेसफुल हुन्छ होला जस्तो लाग्छ हजुरलाई? यो ड्रग एडिक्सनको कुराहरू कम हुन्छ जस्तो लाग्छ?
होइन, यो त त्यो मात्रले पनि भएन। अब यो सुधार केन्द्र भन्ने कुरो चाहिँ मेरो विषयमा चाहिँ यो खुल्नुपर्ने कुरा चाहिँ होइन कि, यो मैले खोलेको भने त बाध्यताले हो कि। म जस्तै 4-5 वटा अरू रियाबहरू छ, त्यहाँ 40-50 40-50 जना मान्छेहरू छ कि, त्यो कन्डिसन नै यस्तो छ कि केही न केही त गर्नु पऱ्यो नि त होइन।
हो।
तर खुल्नुपर्ने चाहिँ होइन होइन, तर बाध्यताले खोलिराखेको चिज हो। त्यसै कारणले गर्दा यसलाई चाहिँ अब कसरी निर्मूलै त हुँदैन हेर ड्रग्स भन्ने कुरो होइन। अब यसलाई चाहिँ अलिकति हामीले कम चाहिँ गर्न सक्छौँ कि सबैजना मिलेर होइन। अहिले तिमीलाई अब ड्रग्सको स्थिति म भनिदिन्छु, एकजनाले ड्रग्स खानालाई 5 जनालाई बेच्नु परिरहेछ। कसैले आफ्नो छोराछोरीलाई दिनको 5000 रुपियाँ दिन सक्ने हैसियत त छैन नि त अहिले, सक्छ त कसैले होइन।
हो।
हो, एकजनाले ड्रग्स खानालाई 5 जनालाई बेच्नुपर्ने, 5ले 25, 25ले 75।
हो।
यो कुरा म तिमीलाई एक वर्ष पहिलेदेखि भन्दैछु, एक वर्ष पहिलेदेखि अहिलेसम्म हेर के अवस्था छ। बाटोमा हिँड्ने मान्छे पनि तिमी झ्याप देखिरहेको हुन्छौ नि, होसमै हुन्नन्, केटा केटी बिग्रेर वेश्यावृत्ति यसकै कारणले भइरहेछ,
क्राइम रेट।
क्राइम रेट यसकै कारणले बढिरहेछ होइन, लफडा झगडा यसकै कारणले भइरहेछ। भनेपछि यो एउटा ड्रग्सले गर्दा मात्र सबै चिजलाई एफेक्ट गरिरहेछ कि। अनि अर्को कुरा चाहिँ घर परिवारले पनि बुझ्नुपर्ने कुरा चाहिँ के छ भने सुधार केन्द्रमा राखेर मात्र सुध्रिने पनि होइन कि, त्यो भनेको 10% मात्र हो कि होइन।
हो।
अलिकति घरवालाले पनि यसमा चाहिँ अलिकति आफ्नो इफोर्ट चाहिँ दिनुपर्छ कि मेरो छोरा कहाँ गइरहेछ, के गरिरहेछ होइन, मेरो छोरालाई मैले काउन्सिलिङ गराउनुपर्छ, के गर्नुपर्छ होइन, यो सङ्गत कस्तो छ। सुधार केन्द्रले मात्र चाहेर पनि सुध्रिने कुरा छैन नि त होइन। किनभने अब छोरा सुध्रेर आइसकेका हुन्छ, सुध्रेर आउने बित्तिकै छोराको हातमा पैसा दिन्छन्, ओहो मेरो बाबु सुध्रेर आयो अझ गएर खाइदिन्छन्। 5-6 महिनासम्म त पैसै पार्नु भएन हातमा। छोरालाई दिनभरि जाबहरू भोलिन्टियर गर, त्यहाँ काम घर बस भन्नु पऱ्यो। छोरा 4 घन्टा कहीँ गायब, सुध्रेर आयो छोरा 4 घन्टा कहीँ गायब भयो, फर्किने बित्तिकै घरमा आँखा हेर्छ रातो हुन्छ, टर्चर, अनि खाएर आइस कि यो गरेर आइस कि मेन्टल्ली टेन्सन टर्चर दिने, यो चिजले गर्दा पनि बिग्रिरहेछ कि। त्यसैले अब युथलाई सुधार्नको लागि वरिपरिका पिल्लरहरू, उसको फ्यामिली, उसको साथीभाइ, उसको सर्कल सबैलाई काउन्सिलिङ गर्नुपर्ने जरुरी देखिन्छ कि।
जस्तो हजुरले अब त्यो मान्छेहरूसँग त भेट हजुरको जहिले भइरहन्छ होला आफ्नो रिह्याबमा पनि होइन, उनीहरूलाई पनि त कहीँ कतै भित्रबाट म गलत गर्दैछु भन्ने त आभास त पक्कै छ होला नि त होइन?
एकदम अभियसली छ नि, सबैलाई छ नि।
के भन्नुहुन्छ दाइ उहाँहरू?
अब सबभन्दा पहिलो कुरो त सुधार केन्द्रमा बसिसकेपछि मान्छेहरूले अहिले थाहा पाउन्न, जब 3 महिनापछि चाहिँ आफूलाई चाहिँ उनीहरूले रिग्रेट चाहिँ गर्छ कि म चाहिँ खत्तमै भइसकेको थिएँ, म यस्तो भएको थिएँ, म उस्तो भएको थिएँ भनेर आफूले रिग्रेट चाहिँ गर्छन् कि। जे होस् अब सुधार केन्द्रमा आउने बेला 2-2 दिनसम्म निन्द्रा लाग्दैन, सधैँ खाइरह बानी, खाना पच्दैन। जब 3 महिनापछि त फ्रेस हुन्छ नि त उनीहरू, टन्न खाना खाने हुन्छ, राति निन्द्रा पुग्ने हुन्छ, सबै कुरा पुगेपछि ए यो चाहिँ ठिक रहेछ भन्ने चाहिँ हुन्छ कि। नसाले त अब उनीहरूलाई के के गराइरहेको हुन्छ, के के गराइरहेको हुन्छ, होसै हुन्न होइन। त्यो चिज चाहिँ छ।
म अस्ति फेसबुकमा हजुरको म्यानिफेस्टो हेर्दा धेरै कुराहरू देखिरहेको थिएँ कि जस्तो लागु औषध दुर्व्यसनमा परेकाहरूलाई चाहिँ म यसरी गर्नेछु अनि थुप्रो कुराहरू लेख्नु भएको थियो यहाँले।
छ, म भन्छु तिमीलाई
त्यो चाहिँ अब हजुरको मात्रै नभएर धेरै मान्छेको छ नि त त्यो त, जति पनि क्यान्डिडेटहरू उठ्नु भएको छ उहाँले पनि त्यही भनिरहनु भएको छ।
छ छ हो।
हजुरलाई चाहिँ अनि हजुरले चाहिँ त्यो कुरा कसरी फरक तरिकाले गर्नुहुन्छ त दाइ?
अब पहिलो कुरो त म आफै पनि सुधार केन्द्र चलाइरहेको मान्छे होइन, सुधार केन्द्र चलाइरहेको मान्छे र अहिलेको स्थिति भनेको ड्रग्सले एकदम विकराल रूप लिएको छ। मेन पहिलो कारण भनेको खुला बोर्डर होइन, अनि अर्को कारण भनेको ड्रग्स खानालाई एक्लै अर्कोलाई बेच्नुपर्ने होइन। अब मैले चाहिँ के गर्न सक्छु भने म सुधार केन्द्र खोलेको कारणले गर्दा मसँग सुध्रेका साथीभाइदेखि लिएर अहिलेका साथीभाइहरू जति छन् उनीहरूसँग मैले चाहिँ को कहाँ खान्छ के गर्छ ट्रेसिङ गर्न सक्छु कि होइन। यो खानेको सर्कल भनेको सबले सबलाई चिन्छ कि, तिमी ढुक्क बस, खाने मान्छे एकतिर नखाने मान्छे एकतिर हुन्छ कि, जहिले पनि खाने मान्छेले खाने मान्छेलाई चिन्छ। अनि पहिलो कुरो त म यिनीहरूलाई ट्रेसिङ गर्न सक्छु भन्ने बित्तिकै त हुँदैन, यिनीहरूलाई ट्रेसिङ गरेर होइन, यिनीहरूको फ्यामिलीसँग काउन्सिलिङ गरेर होइन, यिनीहरूलाई पनि काउन्सिलिङ गराएर यिनीहरूलाई कसरी सुधार्ने, के गर्ने, सबै चिज गर्न सकिन्छ कि।
हो।
अब जस्तै यिनीहरूको फ्यामिलीलाई पनि काउन्सिलिङ गर्ने कुरो होइन, अब ड्रग्सको विषयमा पनि के भन्छन् त्यसलाई, क्याम्पेनहरू गर्ने कुरोदेखि लिएर कलेजदेखि लिएर घर घरमा गएर त्यो कुरोदेखि लिएर गर्न सकिन्छ।
क्याम्पेनहरू
मैले वडामा त प्रायोरिटी दिन्छु, वडा मात्र होइन, म नगरभरि पनि अरू 19वटा वडालाई पनि मैले सहयोग गर्छु। किनभने सबैले राम्रो चिज गर्नलाई त सबैले सबैको कपी गर्दा हुन्छ नि त, फरक परेन जस्तो लाग्छ कि मलाई।
हो। अरू अब त्यो अहिलेको चाहिँ यो समाजमा चाहिँ धेरै जस्तो युवाहरू विदेशी रहेछ होइन दाइ? जस्तो यहाँ चाहिँ अपर्च्युनिटी नपाएर त हो नि एक हिसाबले, किनकि यहीँ नेपालमै राम्रो रोजगारीको अवसरहरू भयो भने त मान्छे विदेश जाँदै जाँदैन। मैले सोचिरहेको थिएँ म बाहिर जानलाई, मैले आफूले नै अप्लाई गरे हो, maybe I guess 4 year back होइन। जस्तो म जस्तो अरू धेरै पनि छन् त दाइ, धेरै मान्छेहरू छ जो चाहिँ अब यहाँ अब अलिअलि पढेर भए पनि ल यहाँ केही पाइरहेको छैन, अब अप्सन के त लाइफमा केही न केही त गर्नु पऱ्यो, फोकट भएर त बस्नु कसैलाई मन छैन। अनि बचेको युवाहरू चाहिँ यो दुर्व्यसनमा फसिरहेछ क्या, ड्रग एब्युजको कारणले गर्दा लाइफ स्पोइल भइरहेछ, युथ भएको बाहिर अनि बचेको चाहिँ यस्तो। अनि यिनीहरूलाई पनि त बचाउनको लागि त यो जुन हजुरले एउटा रिह्याब खोल्नु भएको छ अहिले, जुन चाहिँ हजुरले आफ्नो मेन एजेन्डा नै बनाउनु भएको छ नि त, यो कुरा चाहिँ म गर्छु भनेर यो गरिदिनु भयो भने त दाइ अभियसली तपाईँ त एउटा छुट्टै भिजन भएको मान्छे त अभियसली हुनुहुन्छ नै होइन। भोलिका दिनमा पनि त यसले त अझ तपाईँको राजनीति त अगाडि जाने नै हो, यसलाई चाहिँ कसरी अझ हुन्छ नि अझ मोडर्नाइज गर्ने केही सोच्नु भएको छ यो बारेमा?
अब मैले यो सबै चिज गरेको मैले राजनीति गर्नलाई गर्छु भन्ने चिज पनि होइन, म यो वडा अध्यक्ष बनाउला भनेर मैले गरेका चिजहरू पनि होइन, होइन। अब यो टाइम सिचुएसनले यो सबै कुरा बन्दै गएको कुरा हो। मैले मेरो मनबाट एकदम हर्टली मैले गरेका कामहरू हो कि। म अझ भोलि वडा अध्यक्ष नभए पनि मैले आँटेको कुरा म गर्छु, मैले भनेका कुरा म गर्छु, त्यो हुनैपर्छ भन्ने पनि होइन। कतिपय कुरा नभए पनि म गर्न सक्छु, तर म भइसकेपछि यी सबै कुरालाई म एकदम राम्रो तरिकाले, सरल तरिकाले गर्न सक्छु भन्ने चाहिँ हो कि होइन। त्यस्तै मेरा 14वटा प्रतिबद्धता पत्रहरू छ कि होइन, त्यो सबै काम भने वडामा गर्न सकिने कामहरू हो कि। तिमीलाई एकचोटि म यहाँ भन्न चाहन्छु कि अब धेरै त्यो अब त्यो ठुलो कुरा केही छैन कि, अरू सामान्य कुरो छ कि पब्लिकले धेरै ठुलो कुरा चाहेकै छैन कि।
मजाले दाइ, त्यो म हजुरलाई सोध्नेवाला नै थियो त्यो कुराहरू।
रोड बाटोघाटो त एउटा ठाउँमा छ, त्यो बाहेक पनि डेलीको चाहिँ तिम्रो के अप्ठ्यारोलाई चाहिँ सजिलो गर्ने, डेलीको
भन्दै त सधैँ भइरहेको काम गाह्रो नहोस्, त्यसलाई सजिलै तरिकाले चाहिँ कसरी गर्न सकिन्छ।
नहोस् होइन। अब त्यस्तै जस्तै तिम्रो ढल निकासका कुराहरू भए, अब एउटा ढल निकासको पनि एउटा ठुलो प्रब्लम हो नि त। मेरो वडा नम्बर 5 भनेको फेरि तिम्रो मेरो वडा नम्बर 5 भनेको एकदम
डुबान क्षेत्र
त्यस्तो डुबान क्षेत्र त होइन अरू ठाउँभन्दा होइन, सबै मान्छेहरू बस्ने ठाउँ पनि हो कि, सब मान्छेहरू जागिरी कर्मचारी एकदम पढे लेखेको शिक्षित बस्ने ठाउँ हो नि त, बजार एरिया पऱ्यो नि त, पुरानो बस्ती पनि हो नि हसनपुर भनेको, एकदम पुरानो ठाउँ पनि पऱ्यो हसनपुर चाहिँ तारानगर भनेको चाहिँ होइन।
होइन।
त्यो एरिया भएको कारणले गर्दा चाहिँ अलिकति एउटा ढल निकासको कुरा होइन। त्यसपछि चाहिँ तिम्रो त्यहाँको सामुदायिक विद्यालयहरूलाई चाहिँ दोस्रो नम्बरमा स्तर उन्नति गराउने कुराहरू भए होइन। अनि अर्को चाहिँ तिम्रो वडावासीहरूको सुरक्षा सतर्कतालाई ध्यान दिएर सिसी क्यामेराहरू लाउने कुरा भनौँ न, भोलिको दिन हाम्रो दिदीबहिनी दाजुभाइ पनि राति 1-2 बजे हिँड्नु पर्दा पनि सेक्युर फिल गरून् न, कहीँ झगडा भयो भने कहीँ एक्सिडेन्ट भयो भने कसले गर्यो भन्ने पनि देखियोस् न, मान्छेलाई त्यो चिज गर्न पनि डर होस् न होइन।
हो, एउटा सेफ्टीका हिसाबले पनि
एउटा सेफ्टीको हिसाबले स्ट्रिट लाइटहरू होस्, सिसी क्यामेरा होस्, त्यो धेरै ठुलो कुरा छ जस्तो त मलाई लाग्दैन है।
छैन।
म त त्यो वडा अध्यक्ष नभए पनि त्यो मैले गर्न सक्ने कामहरू हो कि, साथीभाइको सहयोग लिएर पनि होइन। अनि बाँकी चाहिँ त्यसपछि तपाईँको तिम्रो चाहिँ मैले अब वडा नम्बर 5लाई चाहिँ लागु औषध मुक्त वडा बनाउँछु भनेको छु।
हो,
त्यो भनेको त्यो ट्रेसिङ हो कि म एउटा वडाभित्र त कुन घरमा कसले के खाइरहेछ, कसको बच्चाले के गरिरहेछ भनेर म त्यो इन्भेस्टिगेसन गर्न सक्छु कि, मसँग त्यो चिजहरू त्यो टुलहरू छ कि होइन। हाम्रो त्यो एउटा
फेरि वडा नम्बर 5 को हर एक व्यक्तिसँग तपाईँ इन्डिभिजुअली कनेक्टेड हुनुहुन्छ क्या।
छु अहिले त छैन, बिस्तारै हुँदैछु र झन् भोलिको दिन त झन् हुँदै जान्छु नि म होइन। अनि त्यसपछि एक घर दुई रुखको अवधारणा, प्रत्येक घरमा बोट बिरुवा लाउने, बाटोभरि हरियाली बनाउने होइन। अब त्यो हाम्रै त्यो वडा नम्बर 5मै यत्रो बाटो बनिरहेछ, देखिरहेछौ नि तिमी, कत्रो कत्रो बाटो बनिरहेछ सबै ठाउँमा। अब त्यो एउटा बोट रोप्ने ठाउँ राखिदिएको छैन कि भाइ, कति दुःख लाग्दो कुरा छ कि, त्यत्रो बाटो छ कि, बरु अपाङ्ग हिँड्ने बाटो समेत बनाएको छन् कि, त्यो के भन्छन् अपाङ्ग हिँड्नलाई एउटा ट्र्याक बनाएको छ होइन, तर एउटा बोट बिरुवा रोप्ने ठाउँ राखिदिएको छैन।
अपाङ्ग मैत्री बाटो,
कति दुःख लाग्दो कुरा हो कि। त्यो बोट बिरुवा तिमी हामीलाई होइन, तिम्रो छोरा तिम्रो नाति होइन, त्यो त इकोसिस्टम ब्यालेन्स गर्नलाई भोलि त्यो त हाम्रो यो क्लाइमेट हेर यस्तो छ, गर्मी ठाउँ छ, एउटा त्यो चिज गर्नलाई पनि मैले अब अलिकति क्लाइमेट चेन्ज सम्बन्धी पनि वडाभित्र काम गरौँ भन्ने इच्छा हो।
त्यो इकोसिस्टम ब्यालेन्स गर्नको लागि
अनि अर्को कुरा चाहिँ तिम्रो बालमैत्री सार्वजनिक उद्यान भन्नाले चिल्ड्रेन पार्कहरूको कुरा, अब हाम्रा मातहतमा रहेका जग्गाहरूमा चाहिँ चिल्ड्रेन पार्कहरू बनाउने, बच्चाहरूलाई खेलकुद गर्ने ठाउँ बनाउने कुराहरूदेखि लिएर होइन। अनि वडाका कामहरू जति छन् नि तिम्रो सबै पारदर्शी गर्ने।
एकदम।
2 रुपियाँ घुस कसैले खान पनि नदिने, खाँदा पनि नखाने भाइ। बरु पैसा चाहे मागेर खाएला, घुस मागेर खाइन्न जिन्दगीमा होइन। एउटा पारदर्शीका कुरा पनि त्यो कुरा पनि हो। अनि अर्को चाहिँ तिम्रो युवाहरूलाई खेलकुद क्रियाकलापमा पनि अग्रसरहरू गराउने, राष्ट्रिय अन्तर्राष्ट्रिय
यो कुरा चाहिँ म पछि पनि जोड्छु दाइ, म हजुरको त्यो
खेलाडीहरू उत्पादन गर्ने, किनभने म त्यो चिजमा पनि इन्भल्भ छु होइन। अनि प्राकृतिक र सांस्कृतिक सम्पदाहरूको पनि संरक्षण गर्ने, हामीलाई पनि केही न केही चिजले त जोडेको छ नि त।
हो।
सांस्कृतिक चिजले हामी जोडिएका छौँ, हामी एकअर्कामा माया प्रेम रेस्पेक्ट होइन, त्यो चिज छ नि त।
हो।
त्यसैले यो सांस्कृतिक र यो प्राकृतिक चिजलाई पनि प्रवर्धन गर्ने होइन। अनि त्यसपछि तिम्रो मैले चाहिँ सामुदायिक जनपुस्तकालय, विभिन्न परिवारका लागि लुगाघर होइन, एउटा लाइब्रेरी पनि खोलिदिन सकिन्छ नि होइन। एउटा लाइब्रेरी खोलिदिने, लाइब्रेरीमा गएर गरिबको बच्चाले पनि कम्प्युटर चलाउनु पाओस्, नेट चलाउनु पाओस् होइन, बसेर किताब पढ्न पाओस्, बुढापाका आएर पनि वेद पुराण पढुन् होइन। अनि त्यसपछि अर्को तिम्रो चाहिँ फोहोर व्यवस्थापनका कुराहरू, धेरै ठुलो कुरै छैन कि, प्रत्येक घर बाहिर बाहिर चोक चोकमा डस्टबिन मात्र राखिदिने हो भने पनि होइन, गाडी कति बेला आउँछ त्यो लिएर जान्छ होइन, गाडी आउने एउटा एकुरेट टाइम मिलाउने म्यानेजमेन्टको कुरा त हो नि।
हो।
मान्छेले कान थापेर बस्नु परोस् कि ए कति बेला गाडी आउँछ अनि त्यो के अरे सिटी बजाउँछ अनि जानुपर्छ भन्ने नहोस् न, एउटा एकुरेट टाइम मजाले मान्छेलाई थाहा होस् होइन। अब यस्तै यस्तै कुराहरू हो।
ठ्याक्कै हजुर खेलकुदको कुरा गर्दै हुनुहुन्थ्यो होइन, जस्तो म चाहिँ वडा नम्बर 3 बासी होइन, जस्तो मेरो साथी सञ्जीव वडा नम्बर 5, कमल दाई हुनुहुन्छ वडा नम्बर 5 होइन, उहाँहरूले अघि ठ्याक्कै गज्जु दाई आउनुभयो भने चाहिँ यो कुरा चाहिँ राख ल भनेर मलाई भन्नुभएको थियो कि उहाँले, जस्तो प्ले ग्राउन्ड चाहियो एउटा अभियसली होइन दाइ, त्यसको लागि चाहिँ के सोच्नु भएको छ हजुरले होइन भोलिको दिनमा? अनि जस्तो म जन्मेको यहीँ, म हुर्केको यही वडामा, र जुन लेभलको विकास मैले पहिला देखाएको थिएँ अहिले पनि त्यही छ कि केही त्यस्तो पोजिटिभ चेन्ज आएको छैन, फिजिकल रूपमा पनि चेन्ज आएको छैन वडा नम्बर 5 भन्ने कुरा गर्दै थियो कि गज्जु दाइ आयो भने चाहिँ यो क्वेसन चाहिँ राखिदिनु भनेर भन्दै थियो।
ठिक हो।
अब हजुर आउनुभयो भने चाहिँ के कस्तो चेन्जेसहरू देख्न पाउनेछन् त उनीहरूले?
अब मैले जो 14वटा प्रतिबद्धता भनेको छु नि तिमीलाई मेरो वडाभित्र, ती सबै कुरा मैले गर्छु। र अर्को कुरा अब यो खेलकुदको कुरा पनि अब भएको जग्गाहरू त्यस्तो छ भने हेरेर त्यो जग्गामा पनि त्यो एकदम त्यो चाहिने कुरो नै हो खेलकुदको लागि होइन, त्यो चिजलाई पनि मैले प्रायोरिटी दिन्छु, नदिने होइन।
हो।
अब कतिपय कुरा त मलाई पनि थाहा हुन्न नि त, आइडिया दिने हो नि त होइन।
हो।
यो चिज गर्दा राम्रो हुन्छ भनेपछि म चाहिने चिजलाई त ओके गर्छु नि त, बुझेनौ? सबै चिज त्यसको लागि ढुक्क बस्यो हुन्छ, मैले बोलेको कुरा मैले पुरा गर्छु। अब त्यसको लागि साथ सहयोग मलाई पब्लिककै साथ सहयोग चाहिने हो, उहाँहरूकै भोट चाहिने हो। म ठाउँमा पुगेपछि काम गर्छु, ढुक्क बस्यो हुन्छ। र जसले जसले मेरो लागि भोट मागिदिनुहुन्छ, जसले जसले उनीहरूलाई 1-1.5 वर्षभित्र ओहो स्याबासै तपाईँले राम्रो मान्छेको लागि भोट मागिदिनु भयो बनाउने जिम्मेवारी मेरो हो भाइ, मनमा हात राखेर त्यो पनि त गर्नु पऱ्यो नि त। तर अलिकति अहिले कन्सेप्सन के छ भन्दाखेरि जो गए पनि जति जोगी आयो कानै चिर्यो, म पनि घर दैलो जाने बेला धेरै मान्छेहरूले जति जोगी आयो कानै चिर्यो, सबैले त्यस्तो गफ दियो,
एक्ज्याक्टली। भरोसा गर्न लायकको वातावरण नै बनेको छैन नि त अहिले त्यो कामले गर्दा, पार्टीका कामहरूले गर्दा।
अलिकति बन्या पनि छैन कि होइन। अलिकति पार्टीको काम पनि यस्तो छ, जसले जति सक्यो त्यति काम गर्ने हो नि। मेरो वडा अध्यक्षले पनि, योभन्दा अगाडिको वडा अध्यक्षले पनि काम गर्नुभएको छ राम्रै, बाटोघाटो गल्ली गल्लीमा पिच बनाउनु भएको छ, ग्राभेल गर्नुभएको छ। अब बिचमा यत्रो कोभिडको टाइम पनि चल्यो 2-2.5 वर्ष, त्यो टाइम पनि त्यत्तिकै गयो होइन। अब उहाँकै बाँकी रहेको कामहरू अब हामीले गर्ने हो होइन।
हो।
अब जसले जति सक्यो त्यति गर्ने हो नि त। उहाँको उमेर अब 60, 65, 70 वर्षको, उहाँले त्यही सोचेर अनुसारले काम गर्नुभएको छ। अब म युथ 25 वर्षको, 32 वर्षको केटा, अब मैले भोलिको सोचेर मैले काम गर्ने हो नि त। टाइम अनुसार काम पनि अगाडि बढ्ने हो र त्यही अनुसारले गर्दै जाने हो भन्ने हो।
हो। त्यो खेलकुदको कुरालाई फेरि पनि जोड्न चाहे दाइ, खप्तड गोल्ड कप, त्यसको हजुर उपाध्यक्ष होइन दाइ?
हजुर,
उपाध्यक्ष अनि मिस फार वेस्टमा पनि हुनुहुन्छ हजुर। यो दुईवटा इभेन्ट चाहिँ one of the most popular events धनगढीमा जुन भइरहेको छ, इभन नेपालकै पनि भनौँ न खप्तड गोल्ड कप त होइन।
त्यसको पनि म अध्यक्ष। त्यसकै
अनि यसलाई चाहिँ अब आगामी दिनमा चाहिँ यिनीहरूलाई चाहिँ कसरी लग्ने अनि यसको ब्याकग्राउन्डको बारेमा सामान्य त यो भनिदिनुहुन्छ कि?
अब म यस्तो हो, अब मैले चाहिँ सबै चिजमा म इन्भल्भ हुन पनि सक्दैन। अहिलेसम्म म खप्तड गोल्ड कपको पनि उपाध्यक्ष हो, मिस फार वेस्टको पनि म अध्यक्ष, रोयल कोलाबोरेटिभको पनि अध्यक्ष होइन, पहिलो आरम्भ सुधार केन्द्रको पनि म संयोजक हो, म थुप्रै सङ्घ संस्थामा आबद्ध छु होइन।
हो।
अब यो सबै इफोर्ट जति मैले जति लाउँछु मेरो वडाको लागि लगाउने हो होइन। मैले एउटा ट्र्याक त बनाइदिएको छु नि त, सुधार केन्द्र खोलिदिएको छु, सुधार केन्द्र चलाउने मान्छे, सुधार केन्द्र हेर्ने मान्छे र गर्ने मान्छे अलग छन्।
म फुटबलको उपाध्यक्ष छु, फुटबलको टिम अलग छ, फुटबलको काम गर्छ। मिस फारवेस्ट छ, मिस फारवेस्टको टिम अलग गर्छ। रोयल कोलाबोरेटिभ छ, उनीहरूले आफ्नो काम कर्तव्य अलग गर्छ। मैले अब पोलिटिकल हामी पब्लिक हामी कस्तो मान्छे हो भनेदेखि हामीले त ट्र्याक बनाइदिने हो नि त, सधैँभरि त्यहाँ झुन्डेर बस्नु त सक्दैनौँ नि त होइन।
हो,
त्यो हो एउटा बाटो बनाउने हो।
चाहिँ एउटा बाटो देखाइदिनु।
त्यस्तै भोलि अनाथालय खोलाउँला, वृद्धाश्रम खोलाउँला होइन, खोल्ने बेलासम्म हामीले सहयोग गर्ने हो, चलाउने जिम्मा चाहिँ अरूकै हो, अरूले चलाउँछन् हेर्छन्, बाँकी सरसहयोग आफ्नो हातबाट हुने सबै चिज गर्ने हो। एउटा ट्र्याक चाहिँ बनाइदिनुपर्छ भन्ने चाहिँ हो कि।
जस्तो म ठ्याक्कै अस्ति हजुरसँग कुरा हुँदा चाहिँ धेरै कुराहरू भन्नुभएको थियो कि दाइ हजुरले होइन, फेरि मैले चाहिँ सुने त्यो कुराहरू, अब अरूहरूलाई पनि यसो त्यो सेयर गरिदिउँ न भनायो। म यहीँ पोडकास्टबाट म हजुरलाई भन्दै थिएँ नि दाइ, हजुरको लाइफमा मुभी भन्यो भने चाहिँ बवाल साउथ इन्डियन मुभी भन्छ होइन, हिरो पनि आफै नै हो कि दाइ अरू कसैलाई राख्नुहुन्छ होइन?
ए होइन होइन, यस्तो छ, मलाई त यो भनौँ न, मलाई यो लाइफले धेरै कुरा सिकाएको छ कि, अप एन्ड डाउन्स होइन, धेरै कुरा सिकाएको छ कि, सबै कुरा छ कि मेरो जिन्दगीमा मैले भोगेको छु, झेलेको छु, हेरेको छु, सबै कुरा छ कि मेरो लाइफमा।
एक्सन छ, थ्रिल छ हजुरको लाइफमा, हरेक कुरा छ।
अब त्यो कुरा म पछि अब कहिले कुरा गरौँला ब्याक स्टेज होइन।
ब्याक स्टेज।
एकदम दुधले धुलेर म एकदम भगवान् राम भएर म जन्मिया मान्छे पनि होइन, कमी कमजोरी गल्ती मेरो थुप्रै थियो, मैले थुप्रै गल्ती पनि गरेँ, थुप्रै गल्तीको मैले अहिले थुप्रै गल्तीको मैले त्यो मेटाउँदै पनि गइरहेको छु। म आफ्नो राम्रो कामतिर अब गरिरहेको छु, एकदम पोजिटिभ इनर्जी लगाइरहेको छु राम्रो कामको लागि होइन। अझ कतिपय बानी मैले सुधार्नुपर्ने छ, अझ बिस्तारै सुधार्दै पनि लगिरहेको छु। मान्छे भनेको त सिक हो नि त, पृथ्वीमा जन्मेदेखि मर्ने बेलासम्म मान्छेले सबै कुरा सिक्छ के, यो सिक्ने थलो हो के, मर्ने बेलासम्म पनि सिक्छ अरे कि मान्छेले भन्ने चाहिँ हो।
त्यही हजुरमा सबैले नै चेन्ज देखिरहेको छ नि त, हजुरको विगतको लाइफ अनि अहिले हेर्नु न धेरै चेन्ज छ नि त। मान्छेले हजुरलाई पहिले हेर्ने नजरिया र अहिले हेर्ने नजरिया नै फरक छ नि त। मैले अघि नै भनेको थिएँ नि हजुरलाई, हजुरको लाइफ मलाई ठ्याक्कै त्यो रत्नाकर डाँकु ठ्याक्कै एक्ज्याक्टली पास त्यस्तो थियो, अनि पछि गएर वाल्मिकी टाइप त्यही। अनि ठ्याक्कै जो फनी कुराहरूको मलाई धेरै कहानीहरू भन्नुभएको थियो हजुरले, हस्टेल बस्दाको कहानी, अनि इन्डिया भागेर गएको कहानी, अरू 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 थुप्रो कुराहरू थियो कि मैले ठ्याक्कै दाइलाई सोधौँला भनेर नोट गरेर राखेको थिएँ यता।
थुप्रै छ।
अनि कलेजको कहानी यो प्लिज भनिदिनु न दाइ, मलाई क्या रमाइलो लागेको कुराहरू हो यिनीहरू सबै। अब एकछिन फनी सेगमेन्टमा पनि जाउँ न।
अब कलेजको कहानी चाहिँ अस्ति भर्खर प्रिन्सिपल सरसँग मेरो भोट माग्न गएको थिएँ, बाटोमा भेट भएको थियो। अब उहाँले पोडकास्ट हेरेपछि मलाई गाली गर्नुहुन्छ।
होइन दाइ प्लिज।
हामी चाहिँ 9 क्लास पढ्ने बेला चाहिँ होस्टेलमा बस्थ्यौँ कि, म इन्डियाबाट भागेर आइसकेपछि। अब सुरुमा त म इन्डिया भागेको कुरा गरौँ, पहिला त म साथीहरूले मलाई, म सिद्धार्थ पढ्थेँ, मेरो साथीहरूले चाहिँ मलाई पैसा सिसा जम्मा गरेर म भाग्दैछु ल म जानु पऱ्यो भनेपछि उनीहरूले मलाई पैसा सिसा जम्मा गरेर पैसा उठाएर मलाई दिएर, नरेश अनि सुरेश अनि साथीहरू थियो थुप्रै, अनि रवि, उनीहरूले चाहिँ मलाई गौरीफन्टा नाकामा छोडेर आयो कि बिहानै 5 बजे।
इन्डिया भागेको कहानी सुनौँ न।
त्यहाँबाट म दिल्लीतिर लागेँ हेर 8 क्लास पढ्ने बेला। अब 2-3 दिन त पैसामा खल्टी थियो, पैसा सिसा थियो खल्टीमा, खाइयो टन्न बसियो, पैसा पनि सकियो। दुई दिनपछि त अब होटलमा बस्नलाई पनि छैन, खानलाई पनि पैसा छैन। त्यसपछि अनि यसो ठेलामा जाने, यसो को छ नेपाली ल खुवान त भन्ने खाने गर्दा गर्दा अब त्यो कति मागेर खाने त। अब एक दिन चाहिँ तिम्रो लगभग 3 दिन भइसकेको थियो। अब त्यो मागेर पनि अब यसो नपाइने यताउता हेरेर आएको, आफ्नो मैले लगेको मेरो झोला र जुत्ता समेत बेचेर खाएँ कि त्यो बेला, दिल्ली भागेको बेला, दिल्लीमा भागेर गएको। अनि अब यसो रेलको स्टेसनमा चाहिँ म 3 दिनपछि चाहिँ होइन, 3 दिनभन्दा अगाडि एक दिन चाहिँ टोइलेट बाथरुममा म नुहाइधुवाइ गर्न गएँ भाइ। टोइलेट बाथरुमबाट त्यो छ नि सार्वजनिक शौचालयहरू त्यहाँको, बाहिर निक्लेपछि पैसा ल्यायो भन्न थाल्यो, खल्टीमा पैसा छैन। देशीले त पड्काइहाल्यो गालामा एक, भोचडीकै पैसा नहीं है यहाँ नहाने के लिए आता है भनेर थप्पड हानेर पठायो मलाई। अर्काको ठाउँ के गर्नु भाइ, यहाँ भयो पो ठिका मुन्टा फुटाउँ भन्नुहुन्छ। त्यहाँबाट निक्ल्यो। अनि म त्यहाँबाट निक्लेर रेलवे स्टेसनमा बसिरहेको थिएँ। 3जना पुरा झोला बोकेर जुम्लाबाट केटाहरू रहेछन्, 3जना दौड्दै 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 रेलबाट उत्रेर आयो कि ठ्याक्क मैले देखेँ नेपाली केटा जस्तो लाग्यो। हलो भने मैले, हलो गरेँ उनीहरूले पनि होइन, त्यो पनि जुम्ला हो कि कहाँबाट भागेर आएर रहेछन् कि। अनि कहाँबाट आउनुभयो तपाईँहरू भने मैले, हामी त जुम्लाबाट। भने तपाईँ कहाँबाट भने म त धनगढीबाट आएको भने। अनि कुरा भयो कि तपाईँ किन भागेर आउनुभयो, गफ दियो कि मैले, खालि पनि मेरो सौतेली आमा थियो, मेरो आमाले मलाई माया गर्थेन हुन्छ नि त, अब केही न केही त हुन्छ नि त, अब बच्चाको बेला के हुनु दिमाग, अब त्यत्तिकै भागेर आइदियो भने मैले भागेर आइसकेपछि तिनीहरूसँग बसेँ। तिनीहरूले एक दिन ठेलामा खानेकुरा सुकुरा पनि खुवायो। अनि रेलवे स्टेसनमा गएर तास खेल्न थाल्यौँ, 3जना तिनीहरू एकजना म। पछाडिबाट अनि पुलिस आएर पड्याम्म भयो डन्डाले, यसोहरू त भोसडी के तुम्हारा बापका घरे यहाँ पे जुवा खेल रहे हो भनेर लखट्न थाल्यो। भाग्यौँ त्यहाँबाट। भागिसकेपछि लगभग राति परेको थियो, एउटा होटलमा होटल भन्नाले ठेला जस्तो कि, ठेलामा गएर खानासाना खायौँ। अब म त 2-3 दिन भइसकेको थियो। म त त्यो तिम्रो रेलवे स्टेसनको बाहिर त्यो उ थियो कि फुटपाथ भन्छ त्यसलाई, के फुटपाथ जस्तोमा सुत्थेँ म।
बस बस
फुटपाथमा टक्क ल खानासाना खाएर आएर सुतौँ भनेको, ती मुलाहरू त 2:30-3 बजे त टाप। ती पनि चलाक रहेछन्, यसको खल्तीमा पैसा छैन, अब यसलाई खुवाउनु पर्ने पियाउनु पर्ने भनेर मभन्दा चलाक तिनीहरू रहेछन् भाइ।
राति।
ती भाग्दै रहेछन् त्यहाँबाट। भागेपछि त अब मेरो दाना पानी बन्द भयो, कमसेकम खानासाना खुवाउँथे तिनीहरूले, गफ गफ हुन्थ्यो, एक्लै परेँ।
अब के गर्ने भयो?
अनि त्यसपछि अर्को दिन पनि जतातताबाट कहाँ कहाँबाट मैले नेपालीहरू भेटेको बेला खाना खाने टाइममा ल भोक लाग्यो त यसरी भागेर आएको भनेर खानासाना खुवाएँ। बेलुका चाहिँ यसरी हिँडिरहेको थिएँ कि म पुरानो दिल्लीमा, पछाडिबाट अटो आयो कि पुरा सरदारजीको, ट्याँ ट्याँ गर्न थाल्यो कि। अनि कहाँ जाएगा बेटा भने पता नहीं मुझे भने। अनि भाग के आया क्या भन्न थाल्यो मलाई। हाँ हाँ सरदारजी भाग के आया हूँ भने, तो चल बेटा आजा भन्यो कि मलाई। अटोमा बसायो त्यसले त मुला मलाई त राति लगभग कति 11 बजेको कुरा हो, राति यसो त्यत्तिकै हिँडिरहेको थिएँ। त्यसले लगेर पराठा सराठा टन्न जुस सुस टन्न खुवायो मलाई। अब मैले सोचेँ यार यति बुढो मान्छे अब यस्तो मलाई माया गरिरहेको छ यार, कस्तो मान्छे रहेछ, यति राम्रो मान्छे, भगवान् जस्तो मान्छे सोचेँ।
राम्रै मान्छे भेट्यो।
अब त्यसको अटोमा बसेको म, लिएर जान्छ लिएर जान्छ, घरि यसरी गाला मुसार्छ कपाल मुसार्छ, गर्दा गर्दा यता हात लिन्छ है पछाडि पनि। अब मैले त बुझ्दै बुझेन अझ यो के गर्छ, मलाई त एकदम माया गरेर त छोरा जस्तो माने भन्न ठान्छु। अनि त्यसपछि राति 12 बजे पार्कमा चल भन्छ मलाई,
12 बजे राति।
11 11:30 बजे राति 11 बजेको कुरो हो, पार्कमा चल भन्छ। मैले भने साला यो गडबड होला, रोक भोसडी कि अभी पुलिसको बताता हूँ भने अगाडि त्यो टाप पनि अब थाहा थिएन त्यति बेला त होइन के हो भन्ने, अब त आफूलाई हुन्छ नि त बच्चै माया गरिरहेछ भन्ने। अब त्यस्तै भयो। त्यसपछि होटलमा काम गरेँ भाइ।
त्यो होटेलको कहानी पनि इन्ट्रेस्टिङ थियो क्या दाइ।
होटलमा पनि भाइ दिनमा दिनमा मैले अब लगभग तिम्रो 500-600वटा प्लेट त फटाफट हो, काम गर्नमा पनि सुपर फास्ट, फटाफट प्लेट पनि धोइदिने। फेरि साउ यति हरामी कि मेरो एक महिनाको तलब जहिले पनि बाँकी राखिदिने कि, काम गर्नमा खतरा होइन, यो भागिदिन्छ भन्ने भयो नि त उनीहरू, भाग्छ भनेर एक महिनाको म त्यो एक महिनाको तलबको चक्करमा म कति 6 महिना एक्स्ट्रा बसेँ कि अझ त्यो फुल पैसा देला भनेर कि।
त्यहाँ
अनि त्यसपछि त त्यहाँ उस्ताद पनि भयो, पराठा बनाउनु थाल्यो, पछि त यताउता गर्नु थाल्यो।
कति पछि फर्किनु हुँदैन नेपाल अनि हजुर त्यहाँ?
अनि घर कहिले फोनै गरेन कि भाइ। अब त्यो कुरा अहिले याद आउँछ, धेरै दुःख दियो कि घरमा आमा बाउलाई पनि। एक फोन गर्ने, आमाको अनुहार सुन्ने, आवाज सुन्ने, छोडिदिने। त्यसपछि 9 महिना 10 महिनापछि त घर फर्क्यो। अनि
कस्तो यो कुराले इमोसनल बनाइदियो त यहाँ।
यो चिजले भोगाइ हो कि भाइ। अब यो मलाई यो चिज नभोगाए भए म बर्बाद हुन्थेँ होला कि, यहाँ म खतमै हुन्थेँ होला कि, धनगढीमा बिग्रिन्थेँ होला, म खतमै हुन्थेँ होला। तर भोगाइ चाहिँ हुनुपर्दो रहेछ कि। अहिलेको युथले चाहिँ छैन नि त त्यो कुरा, कसैलाई पनि त्यो भोगेकै छैन कि। अब मलाई चाहिँ के हुन्छ भने त्यो सबै कुरा भोगेपछि चाहिँ मान्छेले बुझ्छ कि सुख के हो दुःख के हो। अबको बच्चाले त सुख दुःख बुझेकै छैन नि भाइ। अलिकति सानो काण्ड के होस् त ऊ त डिप्रेसन भइदिन्छन् अहिले त, देखेनौ डिप्रेसनको शिकार कति भएको छन्।
हो
हामी यत्रो यत्रो काण्ड पर्दा त डिप्रेसन भएको छैन भाइ, आफूले आफूलाई बाउन्स ब्याक गरेका छौँ, गरेका छौँ त बाउन्स ब्याक, काम गरेका छौँ, बाउन्स ब्याक गरेका छौँ, सबैको विश्वास जितेका छौँ।
हो हो
राम्रा मान्छे त सधैँ राम्रा छन् नि। यो समाजमा चाहिँ नराम्रा मान्छेलाई राम्रा कसरी बनाउने भन्ने जानु पऱ्यो नि त, होइन र?
हो। नै हजुरले यो कुरा अलिकति फनी वेमा भने पनि दाइ, हजुरले जुन भन्नुभयो नि म घरमा आमालाई फोन गर्थेँ, उहाँले चाहिँ म बोल्थेन, आमाको आवाज सुनेर फोन राखिदिन्थेँ भन्नुभयो नि यहाँले होइन।
साह्रै दुःख दिएको नि भाइ घरमा त,
अनि मलाई त्यो कुराले कस्तो एकदम टच्ड फिल भयो क्या त्यो।
साह्रै दुःख दिएको नि भाइ घरमा त, कति दुःख दियो कति दुःख दियो, कुरै छोड।
त्यो बेला हजुरले यो अलि हाँसोको रूपमा भने पनि रुनुहुन्थ्यो होला है दाइ आमाको माया लाएर?
किन नरुनु, राति राति बहुत रुइन्थ्यो नि भाइ। अब सुत्न पनि तिम्रो कहाँ हो त, त्यो रेलवे स्टेसनको साइडमा त्यो गत्ता भन्छ कि गत्ता।
यो सब छोडेर गएर आमाको काखमा बसौँ जस्तो लाग्थेन दाइ त्यो
किन लाग्थेन भाइ, घरको खाना, आहा आमाले खुवाएको खाना, दिनभरिको घुमाइ, घरमा राति सुत्ने बेला खाना, घरको त्यो माया,
तर पनि त्यो आफ्नो एउटा घमण्डले गर्दा चाहिँ नजाउँ, नचाहिने कुरो हो घमण्ड।
घमण्डले गर्दा नचाहिने कुरोको घमण्ड। तर भोगाइ चाहिँ भयो, त्यो चिज नभए पनि केही हुन्थेन। त्यो चिजले मलाई भोगाइ चाहिँ गर्यो, भोगायो
सङ्घर्ष हो नि दाइ जीवन है, के भन्नुहुन्छ?
एकदम।
हजुरले त धेरै झेल्नु भएको छ, हामी त अब त्यो लेभलसम्म चाहिँ गएको छैनौँ भनौँ न।
सङ्घर्ष नगरेर त कामै छैन होइन। अझ धेरै झेल्नुपर्ने छ भाइ, यो त केही पनि होइन नि, अझ धेरै झेल्नुपर्ने छ, झेलिन्छ पनि, छोरो मान्छे भए झेल्नु पऱ्यो नि भाइ।
अरू यस्तो मुभमेन्टहरू छ दाइ के हजुरको लाइफमा? त्यो ड्याडको कहानी पनि भन्नुभएको थियो एकचोटि हजुरले।
ए अँ, एकचोटि त्यो ऐश्वर्यमा, अब ऐश्वर्य कलेजमा चाहिँ मलाई अब ऐश्वर्यको म बेस्ट ओबिडियन्ट स्टुडेन्ट पनि, कलेज क्याप्टेन पनि। अब फेरि म फेरि पढ्नमा एकदम सुपर डुपर त्यो एक्सिलेन्ट पनि होइन, जस्ट पासवाला हो भाइ हेर। तर के हो कि के भन्छ त्यसलाई, डिसिप्लिन स्टुडेन्ट। सर क्लासमा पुग्नुभन्दा क्लासमा पहिले पुग्ने, क्लासको फर्स्ट बेन्चमा बस्ने, एस सर एस सर भन्ने, बुझे पनि एस सर भन्ने, नबुझे पनि एस सर भन्ने, हल्ला नगर्ने होइन।
एकदम अनुशासित।
अब साथीभाइ केटाहरू फेरि कस्तो थियो भन्दाखेरि हावा थियो कि तिनीहरूलाई पनि कन्ट्रोल गर्नुपर्ने। कलेज क्याप्टेन बनाइदिएको, अब बदमासलाई नै अब के अरे बदमास गर्ने मान्छेलाई नै अनि चोरको हातमै ताला चाबी दिएपछि के हुन्छ त भाइ? अब आफू पनि त इमान्दार त बन्नु पऱ्यो नि त होइन?
हो
अब चोरको हातमै ताला चाबी दिएपछि अब टुर कलेज पिकनिक जानुपर्ने बेला पनि म जानै पर्ने थियो नि त। एउटा सरहरूले माया पनि गर्नुहुन्थ्यो, मैले त्यो सरहरूलाई एउटा डिसिप्लिनमा पनि म बसेँ, त्यो कारणले पनि उहाँहरूले मलाई माया गर्नुभयो।
हो
अनि एकचोटि के भयो भन्दाखेरि मेरो बुवा चाहिँ अलिअलि बर्खाको बेला त्यो छाता ओढ्दै त्यो ऐश्वर्यको बाटो पेन्सन झिक्न गइसकेको रहेछ, फर्किने बेला यसको कलेज छिराउनु त भनेर कलेज छिर्स्या रहेछ बुवा। कलेज छिर्ने बित्तिकै त सरहरू सबै भयो, म त गजेन्द्रको बुवा भने ल बस्नु बस्नु सर, ल चिया सिया खानुहोस्, के छ त हालत भनेपछि ए तपाईँको छोराको त एकदम राम्रो छ, गजब छ भनेर पठाउनु भएको रहेछ। अब हुन पनि कलेजमा म राम्रै छु भाइ, मैले दुःख दिए त मेरो घरमा मात्र हो नि त, बाहिरको लागि त म राम्रै छु, घरको कुरा त मेरो घरवालालाई थाहा छ।
हो। बाहिरको मान्छेले मान्नुको रिजन पनि त्यही त हो नि दाइ हजुरलाई।
अनि मेरो बुवा अब राति अब अलिकति खाने बानी चट्ट घरमा आइसकेपछि अब गाली गर्ने मलाई जहिले पनि, मम्मी म कहाँ घुमेर बेलुकातिर स्वाट्ट आएको थिएँ घरमा, अनि बुवा चाहिँ यसो खाइरहेको थियो, खाएर अब खाना खाने बेला चाहिँ मलाई गाली गर्छ, यो सालेको त टिचर स्कुलका सरहरू पनि मिलेका छन् क्या हो, यसलाई म पढाइ एकचोटि देख्दैन घुमिया घुमिया देख्छु, राम्रो छ भन्छन् बा भनेर उल्टो टर्चर घरमा। कतिपय कुराहरू यस्तो कुराहरू हुन्छ नि त होइन। अब स्कुलमा त म एकदम घरमा पो हो त, घरमा त सधैँ दुःख दियो, बाहिरको लागि त राम्रै हो नि।
यी त थिए दाइ हजुरका लाइफका केही फनी मुमेन्टहरू होइन।
मलाई भयङ्कर छ त्यो, पछि अब कुरा गरौँला कहिले भाइलाई होइन।
अब अहिले त्यो सबै यहाँ हामीले ल्यायौँ भने त अब टाइमै पुग्दैन होला, 2 दिन लगातार मैले सुन्दा यो कुराहरू 2-3 दिन अहिलेसम्म म सुन्दै आइरहेको छु दाइ, तर पनि सकिया छैन नि त यो कहानीहरू।
ए लामो छ लामो छ भाइ, भोगाई झेलाइ
मलाई चाहिँ इन्ट्रेस्टिङ लागेर मैले मात्रै किन गजु दाइको बारेमा अरूले पनि थाहा पाओस् न भन्ने भएर सोधेँ।
हो एकदम।
अब दाइ अन्तिममा जस्तो अब के भन्न चाहनुहुन्छ, अब हजुरले जस्तो आगामी हजुरका प्लानहरू के रहनेछन्, केही रिक्वेस्ट गर्न चाहनुहुन्छ भने हाम्रो पोडकास्ट मार्फत यहाँले मजाले गर्न सक्नुहुन्छ।
अब अरू कुरा भन्दा पनि अब आउने चुनावमा चाहिँ मेरो पनि नेपाली काङ्ग्रेसको तर्फबाट वडा अध्यक्षको मेरो पनि उम्मेदवारी छ होइन। अब म सम्पूर्ण आम पब्लिकलाई के भन्न चाहन्छु भने एज अ युथ पनि होइन, अब हुन त कतिपय मान्छेहरू गलत प्रचार गर्नतिर पनि लागिरह होलान् होइन, कसैले यो फटा हो, कसैले यो गुन्डा हो, कसैले यो नराम्रो हो, यो चुनावी यो प्रचार प्रसार गर्ने कुरो पनि हो, कसैले भन्छ।
हजुर हजुर हो
तर मलाई जसले जे भने पनि अब कति मान्छेले त के भन्यो, गुन्डालाई टिकट दियो भन्यो अरे कि, ए बाबा अहिलेसम्म त हिरोलाई टिकट दिएको थियो त के भएको थियो र भने, अब गुन्डाले के गर्छ त हेर नि त,
हो
अहिलेसम्म त्यो पनि भने कि गुन्डालाई टिकट दियो, अरे बाबा गुन्डा केलाई चाहिँ गुन्डा भन्ने भन्ने हो कि। अब त्यो मलाई मन नपराउने मान्छेहरू छन् नि, फेरि जति मलाई मन नपराउने मान्छे छन् नि त्योभन्दा 100 गुणा फेरि मन पराउने मान्छेहरू छन् कि मेरो लागि टोल टोलमा राखिदिरहेछन्, चोक चोकमा राखिदिरहेछन् होइन। अहिलेसम्म मेरो काम गरेको पनि देखेको छन्, मैले काम गरेको पनि छु, विश्वास जितेको पनि छु होइन, केही नहुँदा त काम गरिरहेको छु। मलाई यत्रो पब्लिकको सपोर्ट भयो त झन् म देशको कायापलट गर्छु भाइ। मैले यो धनगढीको 5 नम्बर वडालाई कैलालीको मात्र नमुना वडा होइन, म देशकै नमुना वडा बनाउन सक्छु भाइ। मलाई विश्वास छ, मलाई आत्मशक्ति छ, त्यो विश्वास छ नि बनाउन सक्छु भन्ने हो। बनाउँछु भनेपछि अनि मलाई ट्राई किन नगर्ने त, के गाह्रो छ त?
हो
सबैले ट्राई गरेको छ, एकचोटि मलाई ट्राई गर्नु नि त ल। मैले काम नगरेर देखा पनि त छैन नि, काम गरेर देखा पनि त छु नि। र अर्को कुरा सारा पब्लिकलाई के भन्न चाहन्छु भने म तिम्रो पोडकास्ट मार्फत अबको जसले जसले मेरो लागि भोट मागिदिनुहुन्छ, आमा बाबु दिदी बहिनी दाजुभाइ सबैलाई 1-1.5 वर्षमा मैले रिजल्ट देखाउँछु। स्याबास, तपाईँले चाहिँ राम्रो मान्छेको लागि भोट मागिदिनु भयो भनेर देखाउने जिम्मेवारी मेरो हो। अब योभन्दा धेरै म के भन्नु भाइ, यति त हो भन्न सक्ने कुरो
हो दाइ। जस्तो युवाको लहर पनि एकदमै अहिले एकदम व्यापक रूपमा छ कि तपाईँको पछि लागेको, गजु दाइ आउनुपर्छ भन्ने। हामी पनि एज अ युथ होइन, कुनै पार्टीसँग हामीलाई सरोकार रहेन क्या दाइ, एउटा मान्छे हेर्ने हो नि त। अहिले स्थानीय तहमा त उसै पनि मान्छे आउने हो, एउटा पर्टिकुलर एउटा इन्डिभिजुअललाई भोट गर्ने हो नि त, कुनै पार्टीसँग त त्यहाँ हजुरको मतलबै छैन नि।
छैन। होइन, म भोलि जितिसकेपछि पनि त म कङ्ग्रेसको मात्र होइन नि यार, म जनप्रतिनिधि हो, म एमालेको पनि मान्छे हो, म माओवादी पनि मेरो मान्छे हो, राप्रपा पनि मेरो मान्छे हो, यो ठाउँ त मेरो हो नि त यार होइन।
हो हो एक्ज्याक्टली
मैले यो ठाउँमा मलाई भोट हालेन, मलाई सहयोग गरेन भनेर मैले काम नगर्ने त होइन नि त। मलाई त मेरो ठाउँ बनाउनु छ नि। यो ठाउँ भनेको सबैको हो नि त, यो थारूको, यो पहाडीको होइन, यो सबै भेगको मान्छेको ठाउँ हो नि त, यो मेरो पनि त ठाउँ हो नि त, मेरो पनि त कर्तव्य हो नि त यो।
एक्ज्याक्टली हो
मलाई पनि त भोलि धिक्कार छ त मान्छेले यार, मेरो छोराछोरीले धिक्कारला, मेरो आफन्तले धिक्कारला, ए यत्रो वडा अध्यक्ष भयो यसले केही काम गर्न सकेन भन्ला होइन।
हो
त्यो चिज त सुन्नु मलाई पनि छैन नि त। मलाई 32 वर्ष उमेर भयो नि त भाइ, भोलि मैले काम गरेन भने त चोक चोकमा मैले गाली पाउँछु नि त होइन, मलाई लट्ठी पनि हान्छन्।
हो
हो, सेम कुरो मलाई मात्र होइन, प्रत्येक जनप्रतिनिधिले जसले जसले काम गर्दैन तिनलाई लट्ठी पनि हान्नुपर्छ, कान पनि निमोट्नुपर्छ, मलाई मात्र होइन सबैलाई।
हो
आज तिमीलाई म यहाँबाट भन्न चाहन्छु, मलाई मात्र होइन सबैलाई, काम नगर्ने मान्छेलाई भोट दिने अधिकार पनि छैन, काम गर्नुपर्छ त्यसैले होइन। तर त्यो ट्रेन्ड पनि देखिरहेको छ, ठिक कुरो पनि हो होइन, काम पनि गर्नुपर्छ भन्ने पनि हो।
हो। नै मैले
तर के हो कि पार्टीमा बसेर कामै गर्न सकिन्न, काम गर्नलाई स्वतन्त्रै हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। खै हामी पार्टीमा बसेर पनि धेरै काम गरेका पनि छौँ, अझ पनि काया पलट वडाको पार्टीमा बसेर पनि गरेर देखाउँछौँ होइन। स्वतन्त्रै भएर मात्र काम गर्न सकिन्छ भन्ने होइन होइन। अब होला पार्टीभित्र अब राम्रा नराम्रा मान्छे हुन्छन्, स्वतन्त्रभित्र पनि राम्रा नराम्रा मान्छे हुन्छन् होइन। अब त्यो
एक्ज्याक्टली होइन, मैले चाहिँ अहिले जस्तो युवाहरूलाई यो पार्टीसँग त्यति सरोकार छ जस्तो पनि लाग्दैन दाइ, किनकि उनीहरूको अहिले माइन्ड एकदमै धेरै चेन्ज भइरहेको छ क्या। उहाँ चाहिँ हजुरको जति पनि युवाहरू छ वडा नम्बर 5 को होइन, तिनीहरू चाहिँ तपाईँलाई सपोर्ट गर्नुको एउटा रिजन मलाई के लाग्छ थाहा छ, यो यङ मान्छे हो, यसले चाहिँ पक्कै पनि केही न केही गर्छ है भनेर एउटा आशाको रूपमा प्रस्तुत हुनुभएको छ कि तपाईँ उहाँहरूको।
तर त्यो गलत हो नि त भाइ, जिम्मेवारी मेरो मात्र होइन नि त, तिम्रो पनि हो, मेरो वडाका अरूको पनि हो नि त, जिम्मेवारी मेरो मात्र हो त।
जस्तो होइन, तपाईँ एउटा
हो। अनि यसलाई सुधार्नलाई पार्टीमा आउने कि नआउने? तिमीहरूले नराम्रा मान्छेलाई आउट गर्ने, राम्रा मान्छे इन गर्ने कि नगर्ने? अनि पार्टी खतम भन्ने, युवा जति अनि पार्टीमा नलाग्ने, अनि अर्काकै भरमा पर्ने, त्यो पनि गलत कुरो हो नि त। पार्टी भनेको त सञ्जाल हो नि, किन पाउँदैन भाइ?
तर युवाले अवसर त पाउँदैन नि त दाइ पार्टीमा।
मैले त अवसर पाइरहेको छु त।
हजुर त एकजना उदाहरणको पात्र हुनुभयो, हजुर जस्ता त धेरै मान्छेहरू छन् नि त।
नै धेरै मान्छे छन् उता पाइ पनि रहेछन्, नपाए पनि छैन नि भाइ। त्यसको लागि त पहिला तिमीहरू छिर्नु त पर्यो। पार्टी भनेकै खतम हो, पोलिटिक्स भनेकै डर्टी गेम हो भन्छन्, अनि कसरी अनि हुन्छ त? छिर न पहिला, छिरिसकेपछि त यार काम गर्ने मान्छेलाई त जसले पनि रुचाउँछ, जसले पनि पत्याउँछ नि त, छिर्नु त पऱ्यो नि त होइन।
एक्ज्याक्ट।
पोलिटिक्स भने अब खतम हो भन्ने, डर्टी गेम हो भन्ने, अनि कसरी हुन्छ त? लाग न, आऊ न, राजनीति गर न। तिमी हामीहरूले राजनीति गर्ने त हो, जसले समाजमा केही चेन्ज गर्न चाहन्छ, गरौँ न, मिलौँ न।
जस्तो हजुरले दाइ होइन, लास्टले हो म यहाँनिर यो कुरा चाहिँ जोड्न चाहेँ, युवालाई प्रतिनिधि गर्ने हिसाबले तपाईँले टिकट पाउनुभयो, त्यो सोच चाहिँ पक्कै पनि छ होला कि अब चाहिँ यङहरूको लागि, यङ्स्टरहरूको लागि चाहिँ के गर्छु भन्ने त्यस्तो केही स्पेसल सोच्नु भएको छ?
नै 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 म त यङस्टरलाई मात्र होइन भाइ, म बच्चाको लागि पनि गर्छु, वृद्ध होइन।
नै एउटा एज आफू यङ भएको कारणले गर्दा केही त्यस्तो सोच्नु भएको छ कि युवाहरूको लागि?
यङको त आफ्नो ठाउँमा छँदैछ। म यङ हुँदै गर्दा म आफूभन्दा सिनियर, आफूभन्दा जुनियर होइन, सबैको राय सल्लाह लिएर म काम गर्छु। चाहिने काम म सबैको गर्छु, नचाहिने काम म कसैको गर्दैन।
हो।
र 2 रुपियाँ म भ्रष्टाचार हुन पनि दिन्न, 2 रुपियाँ भ्रष्टाचार गर्दा पनि गर्दैन। मेरो आँखा अगाडि म भ्रष्टाचार हुन पनि दिन्न, गर्दा पनि गर्दैन।
Thank you so much दाइ हामीलाई समय दिनुभएकोमा।
ल
जाँदा जाँदै के भन्न चाहनुहुन्छ त युक्तित पोडकास्टको लागि?
ल, युक्तित पोडकास्टलाई धेरै धेरै धन्यवाद।